पनि धरानमा अस्ति भर्खर तपाईँको चाहिँ के त यो मुक्कुमलुङ संरक्षण र कोशी प्रदेश एकको नाम कोशी जुन राखेको छ त्यसको खारेजीको चाहिँ सिलसिलामा हामीले विचार गोष्ठी कार्यक्रमहरू राखेका छौँ। तपाईँको पार्टीको तर्फबाट हामीले वीरगन्जमा तपाईँको चाहिँ गोष्ठी कार्यक्रमहरू राखेका छौँ। अहिले हामी गोष्ठी सभा र तपाईँको चाहिँ सम्मेलनका विषयवस्तुबाट मात्रै यो चिजहरूलाई अगाडि बढाइरहेका छौँ। अब हामीले सशक्त आन्दोलनको घोषणा गरेर यदि आउने हो भने राज्यले त्यो आन्दोलनलाई थाम्न सक्छ कि सक्दैन भन्ने विषयवस्तुहरू अब राज्य चेत हुन जरुरी छ। एउटा मान्छे चन्द्र ढकाललाई तपाईँको राजनीतिक बेनिफिट दिनका लागि सिङ्गो राज्य सत्ता लाग्नुपर्ने, त्यो एउटा व्यक्तिलाई तपाईँको चाहिँ उसको तपाईँको चाहिँ के त व्यापारिक फाइदाको लागि सिङ्गो राज्य सत्ता लागिरहेको छ भने यो किन त्यसरी लागिरहेको छ राज्य सत्ता? यो तपाईँको त दिनको घाम जतिको छर्लङ्ग भएको विषयवस्तुहरू हो। यो आन्दोलनमा हाम्रो पार्टी लागेको छ। पार्टी अध्यक्ष उपेन्द्र यादवको तर्फबाट हामीले तपाईँको के त प्रदेश एकमा एउटा आन्दोलनको मोर्चा बनाएका छौँ, आन्दोलन सङ्घर्ष समिति बनाएका छौँ हाम्रो पार्टीका सदस्य रकम चेम्जोङको तपाईँको संयोजकत्वमा। अब हामीले यो आन्दोलन अझ सशक्त रूपमा लाने विषयवस्तुबाट पनि त्यो तपाईँको छलफलहरू चलिरहेको छ।
यो पत्रकार सम्मेलन अन्तर्गत आफ्ना कुराहरू ल्याइसक्यौँ र हाम्रो माग के हो भनेदेखि मुकुमलुङ हाम्रो एउटा त्यहाँको स्थानीय जनसमुदाय लिम्बू, विशेष गरेर लिम्बू समुदाय, याक्थुङ लिम्बू समुदायको एउटा चोलुङ हो, त्यो हाम्रो शिर हो। हजारौँ हजार वर्षदेखि हाम्रा पुर्खाहरूले संरक्षण र सम्वर्धन गर्दै आएको आस्थाको एउटा धरोहर हो र त्यो अहिले हामी सबै नेपालीहरूको र विश्वभरिका जसले बुझेको छ, जानेको छ, ती सबैको हाम्रो साझा आस्थाको धरोहर हो। त्यसो हुनाले त्यो मुकुमलुङ क्षेत्रलाई हामीले सधैँ पवित्र राख्नुपर्छ। त्यसमा चाहिँ कसैले चाहिँ अनाहकमा त्यसमाथि हस्तक्षेप र अतिक्रमण गर्नु हुँदैन भन्ने कुराको माग हामीले आजभन्दा 6-7 वर्ष अघिदेखि नामदेखि लिएर अहिले केवल कार निर्माण गर्ने सम्ममा हामीले त्यो राखिराखेका छौँ। र यसै क्रममा यो वास्तवमा यो त्यहाँको स्थानीय जनसमुदायले जुन किसिमको माग राखेका छन् ती मागमाथि वास्तवमा राज्य पक्ष सकारात्मक भएको छैन। हामीले आशा गरेको स्वतन्त्र न्यायालय पनि त्यो कुनै एउटा राजनीतिक पार्टीहरूको एउटा भागबन्डाको रूपमा रहेको, त्यो चाहिँ जनताको मागलाई सम्बोधन गर्न नसक्ने जस्तो अवस्था देखिएकोले हामी दुःख व्यक्त गर्छौँ। वास्तवमा सम्मानित सर्वोच्च अदालतमाथि हामीले त्यसमा कुनै किसिमको दोषारोपण त गर्न नमिल्ने हो, तर हामीले बाध्यतावश त्यो पनि गर्नुपर्ने हुन्छ। र आजभन्दा 3-4 वर्ष अगाडि केक्याप कञ्चनजङ्घा संरक्षण क्षेत्रले पनि जहाँनिर त्यो पाथिभरा विकास क्षेत्र भनेर एउटा त्यो जमिन त्यहाँ चाहिँ छुट्याइएको छ र त्यो त्यहाँबाट त्यो पाथी के अरे केक्यापबाट छुट्याउन मिल्दैन भनेर त्यो केक्यापले पनि खगेन्द्र फेम्बु मार्फत, त्यसका अध्यक्ष खगेन्द्र फेम्बु मार्फत सर्वोच्च अदालतमा रिट दिएको छ। त्यो रिट अनुसार त्यसलाई चाहिँ स्टे अर्डर पनि गरिएको छ, तर त्यो स्टे अर्डरलाई पनि नमानिकन जबरजस्त राज्यले, सत्ताले आज एउटा पुँजीपति दलाल, एउटा भूमाफिया, एउटा व्यापारीलाई त्यहाँ केबल कार निर्माण गर्न दिएर त्यहाँ चाहिँ त्यो केबल कार निर्माणको कार्यक्रमहरू अगाडि बढेकोमा हामी त्यहाँको स्थानीय जनसमुदाय लगायत मुकुमलुङप्रति श्रद्धा आस्था राख्ने सम्पूर्ण धर्मावलम्बीहरू, भक्तजनहरू दुखित छौँ र हामी अझै पनि च्यालेन्ज गर्छौँ कि राज्यले र त्यो व्यापारीमाथि संरक्षण गरेर सिङ्गो एउटा त्यहाँको समुदाय, त्यहाँको जनताको मात्र नभएर जो त्यो मुकुमलुङप्रति आस्थावान भक्तहरूको एउटा मर्म भावना विपरीत यदि त्यहाँ कार्यक्रम सञ्चालन गरिन्छ, त्यहाँ परियोजना चालु गरिन्छ भने त्यसको हामी सशक्त विरोध गर्छौँ र हामी अब do and die, कि गर कि मरको अवस्थासम्म हामी पुग्छौँ र कुनै पनि हालतमा त्यहाँ पाथिभरा मुकुमलुङ पाथिभरामा हामी केबल कार निर्माण गर्न दिँदैनौँ। एउटा कुरो त्यो छ भने अर्को कुरा अप्पर कोशी, अप्पर तामर हाइड्रो पावर योजना पनि त्यहाँ निर्माण हुँदैछ भन्ने सुनिन्छ। त्यो पनि सोझै मुकुमलुङसँग सम्बन्धित भएको र त्यो अप्पर कोशी, अप्पर तामर हाइड्रो पावर पनि सञ्चालन भयो भने त्यहाँको हाम्रो लिम्बू समुदायको त्यहाँ अधिकांश हाम्रो मुन्धुमी स्थलहरूको विनाश हुने, त्यहाँको चाहिँ पर्यावरण विनाश हुने, त्यहाँको जमिन भूक्षय हुने, त्यहाँको प्रकृति विनाश हुने भएकोले त्यसप्रति पनि हाम्रो ध्यान आकर्षण भएको छ। त्यो योजनालाई पनि अब हामी रोक्दैछौँ र यो आगामी वृक्षारोपण कार्यक्रम सँगसँगै हामीले चाहिँ राष्ट्रिय स्तरका पत्र पत्रिका अथवा मिडियाहरू हामी सँगै लगेर त्यहाँ चाहिँ त्यहाँको त्यो स्थानको अवलोकन गर्दै त्यहाँ चाहिँ हामी बोर्डहरू पनि टाँस्ने, यहाँ चाहिँ नो हाइड्रो पावर भनेर चाहिँ त्यहाँ चाहिँ हाइड्रो पावर भन्दाखेरि के के कुराहरूको त्यहाँ क्षति हुन्छ, नोक्सान हुन्छ भन्ने समेत बुँदागत रूपमा राखेर हामी त्यसलाई पनि रोक्ने छौँ र त्यो कुनै पनि हालतमा त्यो हाइड्रो पावर पनि त्यहाँ स्थानीय जनसमुदायको बिना अनुमति हामी चल्न दिँदैनौँ। त्यो हामीले राष्ट्रिय कानुनले दिएको छ, अन्तर्राष्ट्रिय कानुनले दिएको छ, ILO 169 का कुराहरू छन्, तपाईँको UNDP कुराहरू छन् र यस्तो कुरा हाम्रो नेपालको संविधानले चाहिँ यी सबै कुराहरू दिँदा दिँदै पनि हाम्रो समुदायमाथिको जुन किसिमको एउटा आस्थाको धरोहरहरूमाथि त्यसरी चाहिँ नकारात्मक ढङ्गले चाहिँ राज्य सत्ता लाग्छ भने हामी त्यसको चाहिँ च्यालेन्ज गर्छौँ र कुनै पनि हालतमा हामी त्यो बन्न दिँदैनौँ।
मुक्कुमलुङ संरक्षण सङ्घर्ष समितिको एउटा घटकको हैसियतबाट जय मातृभूमिको अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। धेरै विषयवस्तुहरू हामीले साझा रूपमा जारी गरेको विज्ञप्तिबाट प्रष्ट भइसकेको छ। पार्टीको तर्फबाट केही विषयवस्तु राख्ने अनुमति चाहन्छु। यहाँहरूलाई थाहा छ, मुक्कुमलुङ एउटा तपाईँको चाहिँ माटो र ढुङ्गाको डाँडा मात्र होइन, त्यो एउटा समुदायले आस्था राख्ने, एउटा समुदायको, देशको एउटा भूमिपुत्र समुदायको तपाईँको चाहिँ त सभ्यतासँग जोडिएको, उसको मुन्दुमसँग जोडिएको, उसको धर्म संस्कृतिसँग जोडिएको एउटा तपाईँको चाहिँ के त त्यो मुन्दुमी शिखर पनि हो। जनता समाजवादी पार्टी नेपाललाई एकदमै क्लियर रूपमा के भनेको छ भने कुनै पनि समुदायको आस्थाको शिखरमा, मुन्दुमी आस्थाको शिखरमा तपाईँको एउटा व्यापारीलाई, खास एउटा व्यापारीलाई तपाईँको के त बेनिफिट दिनको लागि, उसको तपाईँको व्यावसायिक तपाईँको चाहिँ क्रियाकलाप अगाडि बढाउनको लागि सम्पूर्ण राज्य शक्तिहरू त्यहाँ तपाईँको चाहिँ लागेर त्यो मुकुमलुङमा केबल कार बनाउने विषयवस्तुमा जनता समाजवादी पार्टीले त्यसको विरोध गरेको छ। यो खुला रूपमा यहाँलाई म जाहेर गर्न चाहन्छु। अघि मैले भने मुक्कुमलुङ चाहिँ तपाईँको के त माटो ढुङ्गाको तपाईँको चाहिँ एउटा पर्वत मात्र होइन, यो आस्थाको शिखर हो। यो राज्य सत्ताले सबै जनताको, सबै मानिसको, यो देशमा बस्ने प्रत्येक चमक समुदायको त्यो आस्थाको तपाईँको चाहिँ धरोहरमाथि जुन आस्था छ त्यो धरोहरलाई संरक्षण गर्ने तपाईँको संविधानले तपाईँको व्यवस्था गरेको चिजलाई त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने विषयवस्तु हामीले राखिरहेका छौँ। हामीले तपाईँको कुनै अन्य मान्छेको तपाईँको अधिकार खोस्ने अथवा कुनै अरू मान्छेहरूले तपाईँको चाहिँ के त अरू मान्छेको अधिकार खोसेर हामीलाई सुम्पिदियो भन्ने विषयवस्तुहरू हामीले हाम्रो विज्ञप्ति मार्फत, आन्दोलन मार्फत, हामीले हाम्रो गतिविधिहरू मार्फत राखेका छैनौँ। हामीले के मात्र भनेका छौँ भने हामीले आस्था राख्ने हाम्रो धरोहरहरू, हामीले आस्था राख्ने हाम्रा शिखरहरू, हामीले आस्था राख्ने तपाईँको चाहिँ के त हाम्रा मुन्दुमी स्थलहरूमा तिमीले तपाईँको व्यापारिक प्रयोजनको लागि एउटा व्यापारलाई अथवा तपाईँको एउटा स्वार्थ पूर्ति गर्ने हिसाबबाट तपाईँको त्यो विषयवस्तु चाहिँ त्यहाँ लानु पाउँदैन भनेर हामीले त्यो भनेका छौँ। मलाई लाग्दछ संविधानले प्रदत्त गरेको, संविधानले दिएको त्यो चिजलाई हामीले शान्तिपूर्वक ढङ्गबाट अहिले अगाडि बढाइरहेका छौँ। विज्ञप्तिले बोलेको छ, हामी यो आन्दोलन अहिले शान्तिपूर्ण ढङ्गबाट, वार्ता संवादबाट केही विषयवस्तुहरू तपाईँको चाहिँ मिलाउनुपर्छ, गिभ एन्ड टेकका विषयवस्तुबाट पनि तपाईँको चाहिँ अगाडि बढाउनुपर्छ। हामीले त्यो अगाडि बढाइरहेका छौँ। विज्ञप्ति मार्फत हामीले भनेका छौँ, अब यो आन्दोलन यदि त्यो तपाईँको मुन्दुमी आस्थाको शिखरमाथि मुकुमलुङमा साँच्चीकै फेरि तपाईँको चाहिँ के त केबल कार बनाउने, फेरि त्यो प्रयोजनका साथ अब मान्छेहरू त्यहाँ जमघट हुन्छन्, त्यहाँ तपाईँको चाहिँ राज्य शक्तिले तपाईँको त्यहाँ त्यो गतिविधि सञ्चालन गर्छ भने अब आन्दोलन हिजो जस्तो मात्र हुने छैन, अब आन्दोलन सशक्त हुनेछ। विज्ञप्तिले बोलिसकेको छ, हामी त्यो आन्दोलन अझ जुझारुका साथ, अझ सशक्तका साथ, शान्तिपूर्ण ढङ्गबाट अझ भव्य तरिकाले हामी त्यो आन्दोलन अगाडि बढाउन सक्छौँ। हामीले ताप्लेजुङको त्यो शिखरलाई मात्र होइन, ताप्लेजुङको त्यो भूगोललाई मात्र होइन, देशको तपाईँको चाहिँ मधेस प्रदेशदेखि सारा तपाईँको चाहिँ के त प्रदेशहरूमा, सारा तपाईँको सिङ्गो नेपालभरि यो आन्दोलनको चाहिँ तपाईँको चरणलाई पार्टीको तर्फबाट अगाडि बढाउने त्यो तपाईँको त्यो दिशातिर हामी केन्द्रित भएका छौँ। म पत्रकार मार्फत, पत्रकार साथीहरू मार्फत त्यो राज्य सत्तालाई पार्टीको तर्फबाट के तपाईँको चाहिँ भन्न चाहन्छु भने हामी शान्तिपूर्ण आन्दोलनमा उभिरहेको यो अवस्थामा हामीले न्यायोचित आफ्ना मागहरूलाई, आफ्ना भनाइहरूलाई तपाईँको अगाडि बढाइरहेको अवस्थामा चाहिँ राज्यले सुनवाई नगर्ने हो भने यसबाट हुन सक्ने त्यो क्षति एउटा जुन हुन्छ अथवा यसले जे क्षति तपाईँको चाहिँ बनाउन सक्ने त्यो तपाईँको हामी आकलन गर्नु, त्यो राज्य सत्ताले तपाईँको आकलन गर्न सक्ने त्यो अवस्था छैन। हामीले तपाईँको चाहिँ पार्टीको तर्फबाट पनि धरानमा अस्ति भर्खर तपाईँको चाहिँ के त यो मुक्कुमलुङ संरक्षण र कोशी प्रदेश एकको नाम कोशी जुन राखेको छ त्यसको खारेजीको चाहिँ सिलसिलामा हामीले विचार गोष्ठी कार्यक्रमहरू राखेका छौँ। तपाईँको पार्टीको तर्फबाट हामीले वीरगन्जमा तपाईँको चाहिँ गोष्ठी कार्यक्रमहरू राखेका छौँ। अहिले हामी गोष्ठी सभा र तपाईँको चाहिँ सम्मेलनका विषयवस्तुबाट मात्रै यो चिजहरूलाई अगाडि बढाइरहेका छौँ। अब हामीले सशक्त आन्दोलनको घोषणा गरेर यदि आउने हो भने राज्यले त्यो आन्दोलनलाई थाम्न सक्छ कि सक्दैन भन्ने विषयवस्तुहरू अब राज्य चेत हुन जरुरी छ। एउटा मान्छे चन्द्र ढकाललाई तपाईँको राजनीतिक बेनिफिट दिनका लागि सिङ्गो राज्य सत्ता लाग्नुपर्ने, त्यो एउटा व्यक्तिलाई तपाईँको चाहिँ उसको तपाईँको चाहिँ के त व्यापारिक फाइदाको लागि सिङ्गो राज्य सत्ता लागिरहेको छ भने यो किन त्यसरी लागिरहेको छ राज्य सत्ता? यो तपाईँको त दिनको घाम जतिको छर्लङ्ग भएको विषयवस्तुहरू हो। यो आन्दोलनमा हाम्रो पार्टी लागेको छ। पार्टी अध्यक्ष उपेन्द्र यादवको तर्फबाट हामीले तपाईँको के त प्रदेश एकमा एउटा आन्दोलनको मोर्चा बनाएका छौँ, आन्दोलन सङ्घर्ष समिति बनाएका छौँ हाम्रो पार्टीका सदस्य रकम चेम्जोङको तपाईँको संयोजकत्वमा। अब हामीले यो आन्दोलन अझ सशक्त रूपमा लाने विषयवस्तुबाट पनि त्यो तपाईँको छलफलहरू चलिरहेको छ।